जयमसी साथै नमस्कार। यहाँलाई पडकास्टमा फेरि पनि स्वागत गर्न चाहन्छौँ। आशा छ परमेश्वरको वचनबाट यहाँले आशिष पाइराख्नु भएको छ। आज फेरि हामी प्रभुको वचनबाट ख्रिस्तीय जीवनका बलिया खम्बाहरू के के हुन् यसबारे आज हामी जान्नेछौँ। आउनुहोस्, यो समय हामी वचन सुन्नेछौँ।
हुन्छ, सर्वप्रथम सबलाई जय मसीह। आज हामी यस पडकास्टद्वारा चाहिँ म तपाईँहरूको माझमा कलसीको पुस्तक 1 अध्यायको 1 देखि 5 सम्म आज हामी हेर्नेछौँ। हुन्छ, म कलसीको पुस्तक 1 अध्यायको 1 देखि 5 सम्म हामी पढ्नेछौँ। यसरी लेखिएको छ, परमेश्वरको इच्छाद्वारा येशू ख्रीष्टका प्रेरित पावल र हाम्रा भाइ तिमोथीबाट कलसीमा भएका पवित्र जनहरू र ख्रीष्टमा विश्वासयोग्य भाइहरूलाई परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति। तिमीहरूका निम्ति सधैँ प्रार्थना गर्दै हामी हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पितालाई धन्यवाद चढाउँछौँ, किनकि ख्रीष्ट येशूमा भएको तिमीहरूको विश्वास र सबै पवित्र जनहरूप्रति भएको तिमीहरूको प्रेमको विषयमा हामीले सुन्यौँ। यस आशाका निम्ति जो तिमीहरूका लागि स्वर्गमा राखिएको छ, जसको विषयमा तिमीहरूले अघि नै सुसमाचारको सत्यताको वचनमा सुन्यौ। हुन्छ, हामी छोटो प्रार्थना गर्नेछौँ। धन्यवाद छ परमेश्वर बुवा, यो सुन्दर समयको निम्ति। आज फेरि पनि यो अवसर, यो मौका परमेश्वर बुवा तपाईँले दिनुभएको छ। हामी साँच्चै तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज हामी कलसीको पुस्तकद्वारा हामी हेर्न गइरहेका छौँ। साँच्चै म आफूलाई परमेश्वर बुवा जुन तपाईँबाट पाएको ज्ञान र बुद्धि सिकाउनका निम्ति परमेश्वर बुवा मलाई सहायता गर्नुहोस् भनिको प्रार्थना गर्न चाहन्छु। मलाई होच्याउनुहोस् र तपाईँ माथि उचाल्नुहोस् भनिको प्रार्थना चाहन्छु। छोटो बिन्ती माग्छु प्रभु येशू ख्रीष्टको नाम, आमेन। विशेष गरी आज हामी कलसी 1 अध्यायको 1 देखि 5 सम्म चाहिँ विशेष गरी आज हामी यो कुरा सिक्नेछौँ कि क्रिस्चियन जीवनका बलिया खम्बाहरू के के हुन् त। आज हामी त्यसको विषयमा केही कुरा हामी सिक्नेछौँ। कलसीको मण्डलीमा चाहिँ उठिरहेको अत्यन्तै खतरनाक र धम्कीपूर्ण झुटा शिक्षाहरू फैलिरहेको थियो। त्यही झुटा शिक्षालाई छुटकारा दिन र रोकावट गर्न चाहिँ यो पत्र चाहिँ पावल प्रेरितले पवित्र आत्माको जुन प्रेरणद्वारा लेखिएको पत्रको रूपमा हामी लिन चाहिँ सकिन्छ। विशेष गरी कलसी 1 अध्यायको 1 देखि 2 पदमा हामी देख्न सक्छौँ कि पावल प्रेरितले एउटा आदर साथ वा अभिवादन साथ यो पत्र चाहिँ सुरुवात गर्नुहुन्छ। हामी कलसी 1 अध्यायको 1 देखि 2 पद फेरि हामी पढ्न चाहन्छौँ। यसरी लेखिएको छ, परमेश्वरको इच्छाद्वारा येशू ख्रीष्टका प्रेरित पावल र हाम्रा भाइ तिमोथीबाट कलसीमा भएका पवित्र जनहरू र ख्रीष्टमा विश्वासयोग्य भाइलाई परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति। विशेष गरी हामी यस खण्डमा हेर्छौँ कि मैले अघि नै भर्खरै भने कि पावल प्रेरितले यो पत्र लेख्ने क्रममा चाहिँ सुरुवातमै एउटा एकदमै आदर साथ, एउटा अभिवादन साथ यो पत्र चाहिँ सुरुवात गर्नुहुन्छ, जुन यहाँ भनिरहेको छ कि ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति भनेर चाहिँ यहाँ सुरुमा पावल प्रेरितले एउटा अभिवादनद्वारा सुरुवात गर्नुभएको छ। अब हामी फेरि कलसीकै पुस्तक 1 अध्यायको 3 पदमा यसरी लेखिएको छ, म पढ्न चाहन्छु। यसरी लेखिएको छ, तिमीहरूका निम्ति सधैँ प्रार्थना गर्दै हामी हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पितालाई धन्यवाद चढाउँछौँ। विशेष गरी यस खण्डमा हामी देख्न सक्छौँ कि पावल प्रेरितलाई एउटा सकारात्मक, एउटा आनन्द साथ, एउटा खुसी साथ, कसैको कर, कसैको धम्की, कसैको दबावमा नरहिकन चाहिँ यहाँ चाहिँ एउटा सकारात्मक कि तिमीहरूको निम्ति सधैँ प्रार्थना गर्ने र साथसाथै परमेश्वरलाई एउटा धन्यवाद चढाउने एउटा अवसर, एउटा मौका र साथसाथै त्यहाँ हेर्छु कि एउटा प्रेरणा मिलेको कुरा हामी देख्न सक्छौँ। विशेष गरी यहाँ कलसी 1:3 भन्दैछु कि तिमीहरूका निम्ति सधैँ प्रार्थना गर्दै र हामी हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पितालाई धन्यवाद चढाउनेछौँ। यस खण्डमा सकारात्मक कि पावल प्रेरितमा एउटा प्रार्थना गर्ने र परमेश्वरलाई धन्यवाद चढाउने त्यो प्रेरणा मिलेको कुरा हामी देख्न सक्छौँ। तर विशेष गरी हामी यस खण्डमा हामीले भर्खरै हेऱ्यौँ कि पावल प्रेरितलाई एउटा धन्यवाद चढाउने, प्रार्थना चढाउने र साथसाथै एउटा धन्यवाद चढाउने एउटा अवसर मिलेको छ। त्यसको कारण चाहिँ हामी यहाँ 4 पदमा देख्न सक्छौँ कि त्यो कारण र विशेष कारण र सकारात्मक कारण चाहिँ के थियो भन्दाखेरि हामी 4 पदबाट हामी स्पष्टमा देख्न सक्छौँ कि यहाँ लेखिएको छ कलसी 1 अध्यायको 4 पदमा, किनकि ख्रीष्ट येशूमा भएको तिमीहरूको विश्वास र सबै पवित्र जनहरूप्रति भएको तिमीहरूको प्रेमको विषयमा हामीले सुन्यौँ। यस खण्डमा हामी देख्न सक्छौँ कि पावल प्रेरितलाई एउटा प्रार्थना गर्ने र परमेश्वरलाई एउटा धन्यवाद चढाउने एउटा सकारात्मक प्रेरणा हामी के देख्न सक्छौँ भन्दाखेरि 4 पदमा आएर विशेष गरी कलसीको मण्डलीमा विश्वास र प्रेम जुन जीवन जिइरहेका थिए त्यो कुरा सुनेर, त्यो कुरा बुझेर कि पावल प्रेरितलाई त्यो खालको जुन प्रेरणा एउटा आएको कुरा हामी देख्न सक्छौँ। त्यसकारण कलसी 1:4 पदमा हामी स्पष्ट रूपमा त्यहाँ देख्न सक्छौँ कि दुईवटा शब्द अति नै गम्भीर हामी देख्न सक्छौँ कि ती दुईवटा शब्द चाहिँ एउटा विश्वास र अर्को चाहिँ प्रेम भन्ने कुरा हामी देख्न सक्छौँ। त्यसकारण अब हामी विश्वास र प्रेम हाम्रो जीवनमा कुन भूमिका खेल्दछ त्यो कुरा बुझ्नु अत्यन्तै अत्यन्तै आवश्यक छ। विश्वास र प्रेमले हाम्रो जीवनलाई सुरक्षित राख्दछ तथा हाम्रो जीवनलाई ख्रीष्टमा थामेर राख्छ। यो नै क्रिस्चियनहरूको जीवनको बलियो खम्बा तथा टेकोहरू हुन्। जस्तै कि एउटा घर बनाउने क्रममा चाहिँ घरलाई ठहराउनको निम्ति, थामेर राख्नको निम्ति, सुरक्षा गर्नको निम्ति, सुरक्षित हुनको निम्ति त्यहाँ चाहिँ घरको निम्ति एउटा पिलरको आवश्यकता पर्छ, खम्बाको आवश्यकता पर्छ, टेकोहरूको विभिन्न प्रकारको आवश्यकता पर्छ। जबकि मात्र त्यो घर चाहिँ एउटा ठहरिन सक्छ, थामेर बस्न चाहिँ सक्छ। यदि साँच्चै त्यो घरमा पिलर, खम्बा यदि टेकोहरू छैन भने साँच्चै त्यो घर त्यत्तिकै थामेर र सुरक्षित रहन सक्दैन। त्यसै प्रकारले जुन एउटा घर बनाउनको निम्ति एउटा पिलरको आवश्यकता पर्छ, खम्बाको आवश्यकता पर्छ, टेकहरूको आवश्यकता पर्छ सुरक्षित रहनको निम्ति, त्यसै प्रकारले एउटा विश्वासी, एउटा क्रिस्चियनको जीवनमा साँच्चै हाम्रो जीवनलाई सुरक्षित गर्न र हाम्रो जीवनलाई थामेर राख्नको निम्ति विश्वास र प्रेम अति नै अति नै हाम्रो निम्ति एउटा बलियो खम्बा तथा टेकोहरू हुन्। त्यही विश्वास र प्रेमले परमेश्वरमा केन्द्रित बनाई हिँड्न सिकाउँदछ। यही विश्वास र प्रेमले गर्दा पावल प्रेरितले प्रार्थना गर्ने र परमेश्वरलाई धन्यवाद चढाउने प्रेरणा मिलेको छ। अनि विश्वास र प्रेम यो के भन्दाखेरि एउटा परमेश्वरको एउटा महान आज्ञाको रूपमा हामी लिन सक्छौँ र साथसाथै यो विश्वास र प्रेम हाम्रो जीवनको एउटा आधारभूत गुण पनि हामी देख्न चाहिँ सक्छौँ। हुन्छ, हामी पहिलो यूहन्नाको पुस्तक 3 अध्यायको 23 पदबाट हामी केही कुरा पढ्न चाहन्छु। यसरी लेखिएको छ। हुन्छ, म पढ्न चाहन्छु। पहिलो यूहन्ना 3 अध्यायको 23 पदमा यसरी लेखिएको छ, अनि उहाँको आज्ञा यही हो, उहाँका पुत्र येशू ख्रीष्टको नाउँमा हामीले विश्वास गर्नुपर्छ र उहाँले हामीलाई आज्ञा दिनुभए अनुसार एक अर्कालाई प्रेम गर्नुपर्छ। त्यसकारण एउटा विश्वास र प्रेम चाहिँ यो परमेश्वरको आज्ञा हो भन्ने कुरा हामी देख्न सक्छौँ। अब हामी अझ विश्वासको मात्र हामी केही कुरा सिक्नेछौँ, केही छिनपछि हामी फेरि प्रेमको बारेमा सिक्नेछौँ, तर विशेष गरी यो समयमा हामी एउटा विश्वासको बारेमा केही कुरा हामी सिक्नेछौँ। विश्वासले हामीलाई परमेश्वरमा मिलाप गराउनु भएको छ। जबकि त्यहाँ चाहिँ हामी एउटा पापमा हुर्किरहेका थिए, पापको सम्बन्धले गर्दा चाहिँ हामी परमेश्वरको मिलाप हुन सकेका थिएनौँ, हामी चाहिँ परमेश्वरको शत्रु भइरहेका थियौँ। त्यसकारण जब हामी विश्वास गर्यौँ, त्यही विश्वासले हामी चाहिँ परमेश्वरमा चाहिँ हामी चाहिँ एउटा मिलाप भएको कुरा हामी देख्न सक्छौँ र उहाँले हामीलाई मिलाप चाहिँ गराउनु भएको कुरा पनि हामी देख्न सक्छौँ। त्यसकारण हामी रोमीको पुस्तक 5 अध्यायको हामी 1 र 2 पद पढ्न चाहन्छु। यसरी लेखिएको छ। रोमी 5 अध्यायको 1 र 2 मा यसरी लेखिएको छ कि यसकारण विश्वासद्वारा धर्मी ठहरिएका हुनाले हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मेलमिलाप भएको छ। उहाँद्वारा विश्वासको कारणले हामी यस अनुग्रहभित्र प्रवेश पाएका छौँ। यही अनुग्रहभित्र हामी खडा छौँ र परमेश्वरको महिमाको आशामा आनन्द मनाउने छौँ। अब यस खण्डमा मैले भर्खरै भने कि साँच्चै जुन हामीलाई विश्वासले परमेश्वरमा चाहिँ मिलाप चाहिँ गराउनु भएको छ भन्ने कुरा हामी यस खण्डमा हामी देख्न सक्छौँ। त्यसै गरी विश्वासले हामीलाई के ठहर्याएको छ? धर्मपुत्र चाहिँ ठहर्याएको छ। हामी रोमी 8 अध्यायको 14 र 15 पद हामी पढ्नेछौँ। यसरी लेखिएको छ, रोमी 8:14-15 यसरी लेखिएको छ, किनकि जतिजना परमेश्वरका आत्माद्वारा डोराइँदैछन् तिनीहरू परमेश्वरका पुत्रहरू हुन्। किनकि फेरि डराउनका निम्ति तिमीहरूले बन्धनको आत्मा पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र तुल्याउनु हुने आत्मा पाएका छौ, जसद्वारा हामी हे हब्बा हे पिता भनी पुकार्दछौँ। साँच्चै परमेश्वरले हामी जस्तो अधर्मी, हामी जस्तो पापीलाई, हामी जस्तो यो योग्यको थिएन, त्यसै व्यक्तिहरूलाई जुन विश्वासले गर्दा चाहिँ हामीलाई परमेश्वरको एउटा धर्मपुत्र चाहिँ उहाँले ठहर्याउनु भएको छ। त्यही विश्वासले उहाँमा केन्द्रित भई आशावादी र कुनै पनि डरविहीन र आनन्दको जीवन जिउन चाहिँ सिकाउँदछ। हामी हेर्न सक्छौँ कि यूहन्ना 3 अध्यायको 36 पदमा, जसले पुत्रमाथि विश्वास गर्दछ उसँग अनन्त जीवन हुन्छ, अनि जसले पुत्रलाई विश्वास गर्दैन त्यसले जीवन देख्ने छैनन्, तर परमेश्वरको क्रोध त्यसमाथि रहन्छ। अब यस खण्डमा स्पष्ट रूपमा हामी देख्न सक्छौँ कि जसले पुत्रमाथि विश्वास गर्दछ उसँग चाहिँ अनन्त जीवन हुन्छ भन्ने कुरा नै यस खण्डमा हामी देख्न सक्छौँ। त्यसकारण त्यही विश्वासले उहाँमा केन्द्रित बनाई आशावादी र कुनै डरविहीन र आनन्दको जीवन जिउन चाहिँ सिकाउँदछ। त्यसकारण म प्रश्न गर्न चाहन्छु, अति नै अति नै हाम्रो जीवनको लागि, हाम्रो मानव जीवनको लागि अति नै गहिरो प्रश्न यो छ कि आज हाम्रो विश्वास के माथि छ? प्रश्न यही छ कि आज हाम्रो विश्वासमा के माथि छ? हामीले त्यो कुरा बुझ्नु अत्यन्तै आवश्यक छ। के सम्पत्तिमा, के इज्जतमा, के संस्कृतिमा, कि असल कार्यमा, यी कुराहरूमा हाम्रो विश्वास मुक्तिका निम्ति तथा अनन्त जीवनका निम्ति गरिरहेका छौँ भने हामी गलत तथा केही चाहिँ सुधार्नु पर्दछ। हामीले विभिन्न चिजमा विश्वास गर्न सक्छौँ, तर ठिक चिजमा विश्वास राख्दैनौँ भने त्यो व्यर्थको हुनेछ। त्यसकारण उदाहरणको रूपमा जब तपाईँले बत्ती बाल्न चाहनुहुन्छ र तपाईँको विश्वास चाहिँ म काठमा जोडेर बत्ती बाल्न चाहन्छु भनेर विश्वास गर्नुहुन्छ भने तपाईँ जतिसुकै त्यसमा काठमा प्रयोग गर्नुहुन्छ, त्यसमा त्यो तार जोड्नुहुन्छ, तपाईँले बत्ती बाल्न सक्नुहुन्न। त्यसै तपाईँको विश्वास चाहिँ एउटा रुखमा, म रुखमा लगाएर चाहिँ त्यो तार चाहिँ रुखमा लगाएर चाहिँ म बत्ती बाल्न चाहन्छु भन्नुहुन्छ, तर तपाईँको विश्वास त्यसमा रहन्छ भने साँच्चै जतिसुकै 100 पटक तपाईँले प्रयास गर्नुहुन्छ, कोसिस गर्नुहुन्छ, साँच्चै त्यो बत्ती बल्न चाहिँ सक्दैन। त्यसकारण हामी यो कुरा बुझ्नुपर्छ कि हाम्रो विश्वास विभिन्न ठाउँमा चाहिँ हामी राख्न सक्छौँ, तर मुक्तिको निम्ति तपाईँले ठिक ठाउँमा चाहिँ विश्वास गर्नुपर्दछ, नत्र तपाईँले मुक्ति पाउन सक्नुहुन्न। त्यसकारण यदि बत्ती बल्नका निम्ति तपाईँले ठिक ठाउँमा चाहिँ, जुन ठाउँमा चाहिँ करेन्ट बहेको छ त्यस ठाउँमा चाहिँ जोड्नु सक्नुपर्छ, तब मात्र तपाईँले बत्ती चाहिँ बाल्न सक्नुहुन्छ। त्यसकारण बत्तीले के अर्थ दिन्छ भन्दाखेरि एउटा कस्तो प्रकारको प्रतिनिधित्व गर्छ भन्दाखेरि एउटा अनन्त जीवनलाई चाहिँ देखाउँदछ। अनि तारले चाहिँ के जनाउँछ भन्दाखेरि तपाईँको विश्वासलाई जनाउँदछ। र बत्तीको तार जोड्ने प्लग एउटा त्यहाँ चाहिँ स्रोतलाई चाहिँ कसलाई जनाउँछ भन्दाखेरि केवल परमेश्वर येशू ख्रीष्टलाई चाहिँ जनाउँदछ। त्यसकारण हामी यो कुरा देख्न सक्छौँ कि हामीले ठिक माथि विश्वासले मात्र हामी मुक्ति पाउन सक्छौँ र अनन्त जीवन पाउन सक्छौँ, जो येशू ख्रीष्ट हुनुहुन्छ। कि साँच्चै उहाँ हाम्रो निम्ति, सारा संसारको निम्ति, पापको निम्ति, क्षमाको निम्ति, यता मुक्ति दिनको निम्ति उहाँ स्वयं आफै स्वर्गदेखि यस संसारमा मानवको रूपमा आउनुभएको छ। हामीलाई मुक्ति दिन, हामीलाई चाहिँ बचाउनुको निम्ति, हामीलाई उहाँको सम्बन्धमा गाँस्नको निम्ति साँच्चै त्यो केवल उहाँमाथि विश्वासले मात्र हामीलाई मुक्ति चाहिँ दिँदछ। त्यसकारण हामी यूहन्ना 5:24 यसरी लेखिएको छ, म पढ्न चाहन्छु। साँचो साँचो म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनेहरूमाथि विश्वास गर्छ उसँग अनन्त जीवन छ र ऊ न्यायमा पर्ने छैन, तर मृत्युबाट जीवनमा सरिसकेको हुन्छ। साँच्चै जब हामी येशू ख्रीष्टलाई विश्वास गर्छौँ, साँच्चै हामीले अनन्त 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 जीवन चाहिँ हामी पाउनेछौँ। र त्यही नै हाम्रो विश्वासीहरूको चाहिँ बलियो खम्बा विश्वास हो। त्यसकारण पहिलो बुँदामा हेऱ्यौँ कि हाम्रो बलियो खम्बा नै के हो त? एउटा विश्वास हो। अब हामी दोस्रो बुँदातिर हामी जान चाहन्छौँ कि त्यही नै अर्को विश्वासीको बलियो खम्बा हो प्रेम, जुन प्रेम सारा मानिसहरूको एक अर्काप्रति गरिएको प्रेम होइन। संसारमा विभिन्न प्रकारको प्रेम देख्न सक्छौँ। श्रीमान श्रीमतीको प्रेम, साथीको प्रेम, आमा छोराको प्रेम, आमा छोरीको प्रेम, हामी विभिन्न विभिन्न यी प्रेमहरू, संसारको प्रेम हामी देख्न सक्छौँ। तर साँच्चै हामी आजभोलि यो कुरा पनि देख्न सक्छौँ कि एउटा केटा र केटीको बीचमा पनि हामी केही कुरा प्रेम देख्न सक्छौँ। जब कि उनीहरूको एक अर्कामा सुरुमा प्रेममा फस्दै जान्छ, अगाडि बढ्दै जान्छ, तब उनीहरूको बाचा यस्तो प्रकारको आशा दिने खालको हुन्छ कि म तिमीलाई एउटा आकाशको तारा म फल टिपेर ल्याउनेछु, तारा टिपेर ल्याउँछु भन्ने कुरा बाचा गर्नुहुन्छ। जब उनीहरूको विवाह हुन्छ अनि विवाह भइसकेपछि साँच्चै आकाशको ताराको जुन एउटा आशा गरेको हुन्छ त्यो कटा कटा, तर उनीहरू एक अर्कामा चाहिँ झकाटा भइकन चाहिँ श्रीमान श्रीमती बीचमा चाहिँ जुन आकाशको ताराको होइन तर एकअर्कामा उनीहरूको जुन एउटा डाँटहरू चाहिँ झार्ने विभिन्न प्रकारको एउटा समस्या यो समाजमा देखिरहेको कुरा हामी देख्न सक्छौँ। त्यसकारण हामी यस पशुहरूमा सारा संसारको एउटा मानिसको प्रेममा हामी सिद्ध छैन, एउटा स्वार्थीपना छ र अपुरो छ भन्ने कुरा हामी यस खण्डमा हामी देख्न सक्छौँ। तर विशेष गरी कलस्सी 1 अध्यायको 4 पदमा त्यहाँ देख्न सक्छौँ कि साँच्चै त्यो एउटा संसारिक प्रेम होइन, तर हामी त्यो प्रेम कस्तो भन्दाखेरि हामी दुई चरणमा हामी देख्न सक्छौँ। त्यो प्रेम हो ख्रीष्टको प्रेममाथि आधारित हुन्छ अनि त्यो प्रेम अति उच्च प्रेम येशू ख्रीष्टको प्रेम हो। सो त्यो प्रेम मानिसको निम्ति उहाँको बलिदानपूर्ण मृत्युमा चाहिँ देखिँदछ। हामी हेर्न सक्छौँ कि यूहन्ना 3 अध्यायको 16 पदमा कि साँच्चै त्यो येशू ख्रीष्टको प्रेम चाहिँ आफ्नो बलिदानीपूर्वक चाहिँ मृत्युमा देखिएको कुरा हामी यूहन्ना 3 अध्यायको 16 पदमा हामी देख्न सक्छौँ। हुन्छ, म यूहन्ना 3 अध्यायको 16 पदमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले चाहिँ अन्त जीवन चाहिँ पाओस्। त्यसकारण यस खण्डमा हेर्न सक्छौँ कि जुन येशू ख्रीष्टको प्रेम चाहिँ एउटा बलिदानीपूर्वक चाहिँ मृत्युमा चाहिँ देखिरहेको कुरा हामी देख्न सक्छौँ। त्यो प्रेम आफूले परमेश्वरलाई जीवन समर्पण गरेपछि, ख्रीष्टले प्रेम गरेपछि प्रेम गर्नु हो। यो पहिलो चरणमा। दोस्रो चरणमा त्यो कस्तो खालको प्रेम हुन्छ भन्दाखेरि पवित्र आत्माले प्रेरणा गरेको प्रेम, जुन प्रेम एउटा अलौकिक प्रेमको रूपमा हामी देख्न सक्छौँ कि विश्वासीहरूभित्र बस्ने पवित्र आत्मा चाहिँ परमेश्वरको प्रेम चाहिँ जगाउनु छ। त्यो खालको प्रेम हामी एउटा पवित्र आत्माले खन्याउनु भएको, पवित्र आत्माले प्रेरणा गरेको त्यो प्रेम चाहिँ हामी देख्न सक्छौँ। रोमीको पुस्तक 5:5 यसरी लेखिएको छ, अनि आशाले चाहिँ शर्म पर्न दिँदैनन्, किनभने हामीलाई दिनुभएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रा हृदयहरूमा चाहिँ खन्याएको छ। अब यस खण्डमा हामी देख्न सक्छौँ कि पवित्र आत्माले प्रेरणा गरिएको प्रेम हैन, साँच्चै त्यो वास्तविक अति नै पवित्र हुन्छ, त्यसमा स्वार्थीपना हुँदैन र त्यसमा सिद्ध पनि भएको कुरा हामी देख्न सक्छौँ। त्यो प्रेम मण्डलीमा र संसारमा खन्याउनु पर्दछ। के आज हामीले त्यो खालको प्रेम एक अर्कालाई गरिरहेका छौँ वा मण्डली तथा संसारमा खन्याएको छ? हो प्रिय विश्वासी मित्रहरू, हामीले त्यो प्रेम देखाउनु पर्छ र खन्याउनु पर्छ। त्यसकारण त्यो प्रेम विश्वासीहरूको चाहिँ एउटा बलियो खम्बाको हो भन्ने कुरा हामी देख्न सक्छौँ। त्यही प्रेमद्वारा ख्रीष्टलाई पछ्याउने परमेश्वरको चाहना छ र साथसाथै र हाम्रो पनि हुनु चाहिँ पर्दछ। त्यसकारण यूहन्ना 13:34 र 35 यसरी लेखिएको छ, म पढ्न चाहन्छु। यूहन्ना 13 हामी 34 र 35 पढ्न चाहन्छु। यसरी लेखिएको छ, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिन्छु, तिमीहरूले एक अर्कालाई प्रेम गर, जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु उसरी नै तिमीहरूले पनि एक अर्कालाई प्रेम गर। तिमीहरूको आपसमा प्रेम छ भने यसैबाट सबैले तिमीहरू मेरा चेला रहेछौ भनी थाहा पाउनेछौ। त्यसकारण कलसीको पुस्तकमा यता जुन प्रेम हामी दुई चरणको प्रेम हेरिसक्यौँ, एउटा येशू ख्रीष्टको प्रेम, एउटा पवित्र आत्माले प्रेरणा गरेको प्रेम। त्यसकारण जुन कलसीको पुस्तक 1 अध्यायको 4 पदमा हामी पढ्न सक्छौँ, त्यहाँ त्यस्तो खालको प्रेमको बारेमा वर्णन गरिएको कुरा हामी देख्न सक्छौँ। त्यसकारण हामी फेरि पनि कलस्सी 1:4 यसरी लेखिएको छ, किनकि ख्रीष्ट येशूमा भएको तिमीहरूको विश्वास र सबै पवित्र जनहरूप्रति भएको तिमीहरूको प्रेमको विषयमा हामीले सुन्यौँ। साँच्चै त्यही प्रेमले गर्दा, त्यही विश्वासले गर्दा हामी देख्न सक्छौँ कि पावल प्रेरित अति नै खुसी रहेको छ र म तिमीहरूको निम्ति सधैँ प्रार्थना गर्नेछु र साथसाथै एउटा परमेश्वरलाई चाहिँ धन्यवाद चढाउनेछु भन्ने कुरा चाहिँ भनिरहेको कुरा हामी देख्न सक्छौँ। त्यसकारण हामी यो कुरा देख्न सक्छौँ कि हाम्रो क्रिस्चियनहरूको चाहिँ बलियो खम्बा नै एउटा विश्वास र प्रेम हामी देख्न सक्छौँ। कि आज तपाईँ हामी विश्वास र प्रेममा हामी जीवन जिरहेका छौँ कि छैनौँ? जब हामी त्यो प्रेम र विश्वासको जीवन जिउँछौँ त्यसको हामी नतिजा पनि पाउँछौँ। हामी त्यो नतिजा कलस्सी 1 अध्यायको 5 पदमा पढ्न चाहन्छौँ। साँच्चै त्यो नतिजा, त्यो आशा, त्यो इनाम के छ त? हामी कलस्सी 1 अध्यायको 5 पदमा हामी पढ्न चाहन्छौँ। यसरी लेखिएको छ, यस आशाका निम्ति जो तिमीहरूका लागि स्वर्गमा राखिएको छ, जसको विषयमा तिमीले अघि नै सुसमाचारको सत्यताको वचनमा सुन्यौ। अब यहाँ हेर्छौँ कि उहाँले प्रतिज्ञा गरेको जीवित इनाम र आशा यहाँ चाहिँ देख्न सक्छौँ, होइन? त्यो आशा स्वर्गमा सुरक्षित छ। त्यसकारण त्यो आशा, त्यो इनाम के हो भन्दाखेरि जब हामी एक दिन शरीरमा मर्छौँ अनि जब हामी एक दिन हाम्रो आत्मिक शरीर चाहिँ उहाँले के गर्नुहुन्छ, उठाउनुहुन्छ, होइन? र हामीलाई एउटा नयाँ, एउटा सिद्ध र महिमित शरीर चाहिँ उहाँले येशू ख्रीष्टको सम्मान शरीर चाहिँ उहाँले दिनुहुन्छ। त्यो नै हाम्रो एउटा इनाम, त्यो नै हाम्रो एउटा आशा। साँच्चै जब हामी विश्वास र प्रेमको हामी जब जिउँछौँ, एक दिन हामी अवश्य बौरी उठ्नेछौँ। र साथसाथै उहाँले हामीलाई यस्तो खालको शरीर जुन कहिले पनि नाश नहुने खालको एउटा अनन्त शरीर, परमेश्वरको स्वरूप झैँको शरीर उहाँले चाहिँ एक दिन हामीलाई दिनु हुनेछ। फिलिपी 3 अध्यायको 21 पदमा यसरी लेखिएको छ, हामी एक दिन त्यो खालको शरीर उहाँले दिनुहुन्छ, सधैँभरि रहने खालको शरीर उहाँले हामी विश्वासीहरूलाई चाहिँ जब हामी विश्वास र प्रेमका जब हामी जिउँछौँ, उहाँले त्यो खालको जीवन चाहिँ उहाँले हामीलाई दिनुहुन्छ। त्यसकारण म यही भन्न चाहन्छु कि त्यो नै हाम्रो जीवित इनाम र आशा हो। तसर्थ हाम्रो जीवनमा विश्वास र प्रेमको जीवन जिउनु पर्दछ र त्यही नै हो हाम्रो क्रिस्चियनहरूको चाहिँ बलियो खम्बा हो। त्यसकारण हामी यही कुरा कलस्सीको पुस्तक 1 अध्यायको 1 देखि हामी 5 सम्म हेरिसकेका छौँ। त्यसकारण त्यो आशा केवल परमेश्वरको वचनले मात्र हामीलाई दिन्छ। त्यसकारण त्यो एउटा जीवित इनाम केवल परमेश्वरको वचनबाट मात्र हामीलाई दिन सक्नुहुन्छ। त्यही नै हाम्रो एउटा लक्ष्य, त्यही नै हाम्रो एउटा उद्देश्य, त्यही नै हाम्रो के एउटा ख्रीष्टको स्वरूप चाहिँ हामी एक दिन हुनेछौँ। मैले भन्न चाहेको भन्दाखेरि हाम्रो क्रिस्चियनहरूको चाहिँ बलियो खम्बा भनेको नै विश्वास र प्रेम हो। जब हामी त्यो विश्वास र प्रेमको जीवन हामी जिउँछौँ भने अवश्य उहाँले हामीलाई जीवित आशा र जीवित इनाम चाहिँ दिनुहुनेछ। त्यो जीवित आशा, जीवित इनाम त्यो नै हो कि साँच्चै हामी एक दिन मर्छौँ र उहाँले हामीलाई कहिले पनि नाश नहुने खालको एक दिन उहाँले शरीर चाहिँ दिनुहुनेछ। त्यसकारण आज एक खण्डबाट कलस्सी 1 अध्यायको 1 देखि 5 बाट हामीले सिक्नुपर्ने एउटै उद्देश्य छ कि हामी विश्वास र प्रेम हामी चाहिँ त्यो प्रकारको जीवन जिउँ र त्यो नै हाम्रो के एउटा क्रिस्चियनहरूको चाहिँ बलियो खम्बा हो। हुन्छ, हामी छोटो प्रार्थना गर्न चाहन्छौँ। धन्यवाद छ यो सुन्दर समयको निम्ति। आज फेरि पनि यो अवसर मलाई दिनुभएको छ। साँच्चै तपाईँलाई धन्यवाद दिन चाहन्छु। साँच्चै यो वचनले मानिसको हृदयमा काम गर्न सकौँ। साँच्चै असल परमेश्वर को हुनुहुन्छ त साँच्चै येशूलाई जान्न सकौँ, चिन्न सकौँ र बुझ्न सकौँ र साँच्चै उनीहरूले एउटा जीवित आशा, जीवित इनाम चाहिँ पाउन सकौँ भनिकन प्रार्थना चाहिँ छोटो बिदा माग्छु प्रभु येशू ख्रीष्टको नाम, आमेन।
मुक्ति तथा अनन्त जीवनका निम्ति हाम्रो विश्वास केमा हुनुपर्छ? विश्वास र प्रेमको जीवन किन जिउनुपर्छ? यी प्रश्नहरूको जवाफ आजको वचनबाट यहाँले पाउनुभएको छ भन्ने आशा लिएका छौँ। यसबारे अझ धेरै जानकारीको लागि हाम्रो इमेल ठेगाना यस प्रकार छ, शान्ति तिमीलाई podcast@साँचोशान्तिministries.orgमा पनि सर्च गरेर हेर्न सक्नुहुनेछ। हुन्छ, यहाँ सबैलाई जय मसीह।